52 संवैधानिक पदाधिकारीहरूको नियुक्ति सर्वोच्च अदालतबाट सदर भएसँगै प्रधानमन्त्री केपी शर्मा ओली थप मजबुत भएको अनुमान विश्लेषकहरूले गरिरहेका बेला कांग्रेस सभापति शेरबहादुर देउवा भने तनावमा रहेका छन्। फैसलासँगै प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकालमा नियुक्त 52 संवैधानिक पदाधिकारीहरूले पुरै कार्यकाल काम गर्न पाउनु कडा र अडान स्वभावका ओलीको लागि थप मजबुतीको विषय हुन सक्ने आकलन गरिएकै बेला देउवा र ओली पक्षबीच राजनैतिक तनाव बढाएको जानकारहरूको ठम्याइरहेको छ। देउवा तिनै नेता हुन् जसले ओली यस अघि प्रधानमन्त्री रहेका बेला 77 मङ्सिर 30 मा बोलाइएको संवैधानिक परिषद बैठक बहिष्कार गरेका थिए। संवैधानिक परिषदले संसदीय सुनवाई बेगर नै संवैधानिक निकायमा नियुक्ति सिफारिस गर्न खोजेपछि तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा र देउवाले विरोध जनाएका थिए। नेकपाका तर्फबाट प्रधानमन्त्री बनेका ओलीले प्रमुख प्रतिपक्षी दल कांग्रेस सभापति देउवा अनि पदेन परिषद सदस्य सापकोटालाई बाहेक गरेरै अघि बढेका थिए। गत सोमबारदेखि लगातार चलेको नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक अहिले जारी छ। क्रियाशील सदस्यता भातृ संस्थाको महाधिवेशन सरकारको काम कारबाहीको विषयमा केन्द्रित रहँदै आएको बैठकमा आइतबार भने 52 संवैधानिक पदाधिकारीहरूको नियुक्ति सम्बन्धी अदालती फैसलाबाट संविधानवादको संरक्षण भयो कि भएन भन्ने विषयमा छलफल हुन सक्ने बुझिएको छ। केन्द्रीय समिति बैठकमा नेताहरू विमलेन्द्र निधि, गगन थापा, विश्वप्रकाश शर्मा लगायतले 52 संवैधानिक पदाधिकारीहरूको नियुक्ति सम्बन्धी अदालती फैसलाले आगामी नियुक्तिहरूका सन्दर्भमा कस्तो नजिर बसाल्ला जस्ता प्रश्नहरू संगठित गरी उठाउने तयारी गरेको स्रोतले जनाएको छ। पार्टी नेताहरूले आइतबारको बैठकमा सर्वोच्चको फैसलाबारे छलफलले प्रवेश पाउने दावी गर्नुले आगामी दिनमा गठबन्धनको जग मजबुत होला वा नहोला त्यो भने भविष्यले नै देखाउने भएको छ। 52 संवैधानिक पदाधिकारीहरूले पुरै कार्यकाल काम गर्न पाउने सर्वोच्चको मध्यरात्रिकालीन निर्णयले ओलीको लागि थप मजबुतीको विषय हुन सक्ने आकलन सुरु भएकै बेला ओलीसँग सत्ता साझेदारीको एक वर्ष पुग्नै लाग्दा सर्वोच्च अदालतले 4.5 वर्ष पुरानो मुद्दामा फैसला दिएपछि देउवा भने नैतिक सङ्कटमा परेका छन्।